खोर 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 खोर, ल है खोर खोर, ल ल ल ल, सुरु भयो खोर। आयो बाबा बाबा, त्यहाँ हेर्नु त आमामा बाइकहरू हेर्नु त, आमामा टेट के साह्रो हौ। कार हिँड्नु नि यार, कार यहाँ सटेर बसेको छ क्या भएको रहेछ यो टिपमा। ल है त हजुरहरू, अब हाम्रो बचत योचोटि चाहिँ 53,000। ए काका पनि डेन्जर रहेछन् नि त मान्छे त यार, खुङ्खार खेलाडी भने जस्तो। म यता छिर्नु पर्ने, छिर्नै नदिएर क्या काकाले त। कोडेश्वर। ल हेर, यो फेरि साथीले के गरेको यार, के गरेको साथी, के गरेको? यसो हुन्छ नि यार, अलिकति साइड दिनु न यार, कस्तो यार, पुरै पेलिदिने। च्याट्टसँगले बेल्ट सेल्ट लाएर अब हिँडिदिनु पऱ्यो नि त, मामाले ल्याङ हानिदिनुहुन्छ फेरि। ए मामा, ल हेर मामा, जहाँ पायो त्यहीँ कुदाउनु नहुने कन्डिसन आएछ नि त। कुदाउनु त पुरै थाहा छ, म त पुरै 45 भन्दा त मरै काटै कुदाउनु नि फेरि। कहाँ अनि यो कुदाउने ठाउँै होइन, यहाँ त पुरै कुदायो कि गयो क्या। काठमाडौँमा तपाईँहरू आउनुभयो भने गाडी कुदाउने होइन क्या। अब म सधैँ अब चाहिँ फेरि कन्टिन्यू गर्ने कोसिस गर्नेछु। अब भने मैले फेरि चार्जर किनेर ल्याइसकेको छु, यताउता गरेर चट्ट भिडियो चाहिँ दनादन। काठमाडौँमा चाहिँ यही लफडा लाग्छ क्या मलाई, हेर्नु न यहाँ पुरै जाम, यस्तो भिडभाड छ यतातिर। हेर्नु त्यहाँ गाडी, पुरै गाडीहरू सटेर। एउटा चाहिँ के झर्ना भन्ने चाहिँ यो होइन, चट्टसँगले त्यहाँनिर चाहिँ हात्ती यताउता बनाएको छ होइन। अब म चाहिँ गइदिनु पर्ने हुन्छ होइन। सर्र लाएर बाटो पनि बवाल छ पुरै, आवाज पनि। ल यही गियर लिभरको एउटा आएको छ, अनि टायरको क्या बवाल होइन, बवाल मजा आयो। यो समयमा चाहिँ म बेसीसहर बजारतिर छु, लमजुङ जिल्लामा पर्छ। यता यो माथि कुन हिमाल हो यो? कहाँ सगरमाथा यहाँ पर्छ? कहाँ यहीँबाट लाने रे उता? किन? कुन हिमाल हो त्यो देखिरह? हाम्रो गाडी चाहिँ अब खाली हुँदैछ होइन, चट्ट लाएर। हिमालै थाहा भएन नि त नि, यसो सोध्नुपर्छ अहिले, त्यहाँ थाहा हुने मान्छेहरू भएको छन् होइन। चट्टसँगले गाडी खाली हुँदैछ। हेलो हजुरहरू, अहिले चाहिँ म बेसरबाट फर्किँदैछु। यो समयमा चाहिँ खाली गरेर फर्किँदै गर्दाखेरि चाहिँ हिजो अब राति भयो होइन, भिडियो बनाउनु पाइएन, त्यसले गर्दाखेरि अब म फर्किँदाखेरिको भिडियो बनाउनु लागिरहेको छु होइन। यता आखिरमा जाँदा र आउँदा उही त हो नि होइन, जसरी नै ठाउँ देखाउनु पर्ने हो। अब यताको कुरा गर्दाखेरि, बचतको कुरा गर्दाखेरि चाहिँ हिजो म उतादेखिबाट चाहिँ अस्ति होइन 45,000 भाडामा आएको थिएँ, 45,000 नेट होइन, टक्क लाएर। यो के हो, मजुवा कि के हो यो? अब यहाँनिरबाट चाहिँ बाटोहरू साँग्रो साँग्रो छ होइन, साँग्रो साँग्रो बाटो सुरुवात भएर अनि उता निस्किने ठाउँमा चाहिँ अलिक ठुलो भेट्न सकिन्छ। अब अहिलेलाई चाहिँ साँग्रै बाटो छ। पहिला पनि यत्तिकै बाटो सबैतिर थियो, अहिले चाहिँ भनौँ न यतातिर चाहिँ अब साँग्रो भए पनि उता उता चाहिँ अहिले बनिसकेको छ ठुलो होइन। तर पहिला चाहिँ यस्तै बाटो उतासम्मै थियो क्या। म चाहिँ धेरै समयपछि आएको है यता चाहिँ, लगभग यही गाडी लिएर पनि आएको थिएँ आउन चाहिँ होइन। उता म हाइड्रो गएको थिएँ, के हाइड्रो, एआरजी हाइड्रो कि के हाइड्रो थियो बिर्सेँ होइन। नाइजु हो कि के थियो, नाइजु समथिङ केही यस्तै के हाइड्रो छ माथि, त्यहाँको चाहिँ मैले सामान लिएर गएको थिएँ। अनि त्यो बेलामा जाँदा चाहिँ मसँग भान्जा थिए होइन। अहिले चाहिँ भान्जा अब पछि बिरामी भएर अनि घरमा बसेपछि भान्जा चाहिँ आएको छैनन् होइन। त्यसपछि म एक्लै नै छु है। सर लाएर अब चाहिँ म जान लागिरहेको छु नारायणघाट। यहाँबाट खाली खाली नारायणघाट जान्छु। अनि बाटो यस्तै हो, साँघुरो बाटो। यता बस्तीहरूको कुरा गर्दाखेरि पनि तर यो बेसर भन्ने ठाउँतिर चाहिँ अब म चाहिँ कटेर आइसकेँ बेसर त, तर बेसर चाहिँ त्यहाँ पनि मलाई गजब चाहिँ गजब लाग्यो है। हिमालहरूदेखि नै टक्क लाएर अनि त्यहाँको त्यो गहिरो ठाउँ भए पनि मजाले घाम लाग्ने होइन, मजाको ठाउँ। अब अहिले चाहिँ यस्तै साँघुरो बाटो हो। भएन त फसाद, गाडी गाडी आइदिएछ नि त अनि। ल भयो लफडा भनेको गाडी छिरिहाल्छ सर्रै पारेर। छिरौँ गुरु छिरौँ, जानुहोस्। अब चाहिँ भने यहाँनिर नि गजब भएछ, ठुलै पानी आयो भने त्यहाँ तलबाट कलपट भनौँ न, अब यो ठिक्क खालको पुलै बनाएर चाहिँ कलपट जस्तो टाइपको। ओ दिजु बिस्तारै है दिजु, अलि नयाँ नयाँ मान्छेहरू अनि केटी मान्छेहरू लगभग कोही कोही चाहिँ अब खतरा नै हुनुहुन्छ होइन, कोही कोही चाहिँ अलिकति त्यति उ छैन क्या चलाउँदाखेरि, अलिकति केटी मान्छेहरू चाहिँ अलि आत्तिहाल्ने होइन, केही त्यस्तो खालको छ क्या। केटा मान्छेहरू चाहिँ अलिक चलाउन खोज्ने, अलि ओभर स्मार्ट गर्दै कोही बेला केटा मान्छेहरू बढी हुन्छ, कोही बेला चाहिँ फेरि यो चलाउन आउँदाखेरि पनि समस्या आउँछ, त्यस्तै नै छ। अब यहाँबाट चाहिँ म अब नारायणघाटतिर जाँदैछु। अब त्यहाँ लोड दार्चुलाको लोडको त कुरा आएको थियो, तर कस्तो भयो भने भाडा कम आयो, कम भाडा भनेर अब कम भाडामा गएर फेरि कामै छैन क्या, कस्तो अब भाडै मिलेन राम्रो भाडा, के गर्नु। म चाहिँ अब फर्किँदैछु, फर्कने क्रममा बाटोमै गाडीहरू आएको आइ गर्छ। अब त ठुलो गाडीहरू आयो भने त झन् झमेला पो हुन्छ। गाडी त आएको आइ गर्छ त यार। भिडियो चाहिँ पोस्ट हुँदैछ है। अब फेरि फटाफट यता चाहिँ मर्स्याङ्दी मर्स्याङ्दी बगिरहेछ है। हाम्रो दाजुले टक्क लगाएर एक लाइक गरेर जानुभयो। हो, यहाँबाट पनि यो जम्यो भने चाहिँ यहाँबाट पनि ड्याम हो क्या हो। मर्स्याङ्दीको पनि जलविद्युत आयोजना त धेरै छ। हो, पक्कै पनि हो। यतै जम्मा गरेर कतिको देखिरहेछ होइन। यस्तो खालको टर्निङ छ होइन। अब यो चिसो चिप्लो हुनसक्छ क्या यस्तोमा। उताको हिमाल देखिन्छ उता लाएर। ए, यहाँ मुनिएर चाहिँ ड्याम रहेछ नि त, त्यही भएर चाहिँ यहाँबाट आएको ठाउँमा जमेको कारण त्यो रहेछ नि त यहीँबाट। ल है, यस्तै छ बाटोहरू, साँघुरो बाटो। गाडी चाहिँ अब त्यही हो, भन्न के पाएको थिएँ, गाडी आइदिएर। हो, गाडी चाहिँ खासै आउँदैन, कमै आउँछ, तर आएपछि गटङटङ आउँछ क्या हो। बाइकहरू ल जोडी जोडी मिलाएर। अब चाहिँ यताको बाटो खै बन्दैन क्या हो, के तरिका हो? यहाँ पनि छ रहेछ पेट्रोल पम्प। यत्तिको बाटोमा चाहिँ ड्राइभिङ गर्न मजाले सक्ने भएपछि जहाँ पनि सक्छ। यहाँ पनि डेन्जरै ठाउँ छ क्या, तलतिर हेरे पुरै लमजुङको तिर। सर गइदिउँ न त अब, होइन। एकदम देख्नु दामी दामी फाँटहरू छ क्या यतातिर, दामी लाग्छ मलाई यतातिर।
खेततिर तोरीको सिजन छ, तोरी पुरै फुलेर पहेँलफुर तलतिर देखिरहेको थियो होइन। सर अब गइन्छ सिधै। हटाउन हो हटाउँ ठुल दिदी, के तरिका होला, हट्दै हट्दैन त। हटाउँ है ठुल दाइ, बाटो बाटोमा बस्ने कामै छैन क्या यार, के बिना फोकटमा बाटो यार तरिका यार। अलि यस्तो चाहिँ झ्याउ लाग्छ क्या मलाई, यही चाहिँ मलाई अलिक ठिक लाग्दैन। बाटो बनाइसकेपछि त सर अब होइन, त्यहाँनिर बस्ने होइन नि त, उभिने होइन नि त, अटेरी गर्ने होइन नि त। यहाँबाट चाहिँ लमजुङ सुरुवात हुने हो, अनि बेसर चाहिँ अलिक पर होइन। सर सुन्दर बजार नगरपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत, धन्यवाद छ। स्वागतको दिनलाई र। हेर्नु न कस्तो दामी फाँट के होइन, सर्लक्क लाएर दामी लाग्छ यताको नि। बेसरको बाटो पनि खास चाहिँ उकालो ओह्रालो चाहिँ होइन क्या, साँग्रो मात्रै हो होइन, साँग्रो मात्रै हो, अरू त ठिकै हो। अब यो बिस्तारै बाटो चाहिँ स्वाट्ट बढाएर गजब बनाउनु पर्ने, बाटो भएन क्या। यस्तो मनाङ जाने ठाउँ यहीँबाट जान्छ मनाङ होइन, चट्टसँगले बाटो झ्याप्प बनाउनु पर्ने, बाटै भएन। अब चाहिँ ठुलो बाटो सुरु भइसकेको छ है, सरर लाएर। यो तार सार नभए भए अहिले यहाँ ड्रोन सिट लिनुहुन्थ्यो चट्ट लाएर होइन। तारले गर्दाखेरि कहाँ गएर तारमा अल्झिने हो थाहै हुँदैन। खरे दामी छ है सर, यत्रै ठुलो बाटो हुनु पऱ्यो क्या सबतिर होइन। भानु खरे बवाल बवाल। ल यो हो नि त काइदा, आम्मामामामा, मलाई चाहिँ दामी लाग्छ क्या यतातिर आउनुलाई। त्यही भएर न फाँट चाहिँ फाँट नभएको त ठाउँै छैन क्या। फाँट बवाल बवाल, फाँटहरू पनि बवाल होइन, सर्र लाएर बाटो पनि बवाल छ पुरै, आवाज पनि ल यही गियर लिभरको एउटा आएको छ अनि टायरको क्या बवाल होइन, बवाल मजा आयो। त्यत्तिकै बाटो भयो भने चाहिँ दामी हुन्थ्यो सबतिर। पहाडी इलाकामा पनि यत्रो बाटो हुनु पऱ्यो क्या, अनि मजा हुन्छ होइन, चट्टसँगले सर। तर यताको बाटो सही छ यार, अरूले जेसुकै भन्नुहोस् होइन, लमजुङको बाटो चाहिँ भने त्यस्तो उकालो ओह्रालो, यसलाई उकालो ओह्रालो धेरै मानिँदैन क्या। उताको बाटो पनि यत्तिकै ठुलो हुने हो भने दामी हो नि। अब उतातिर बाटो ठुलो छैन नि त, साँघुरो बाटो छ, अनि त्यसले गर्दाखेरि अलिकति गाडी स्लो हिँड्नुपर्ने, नत्र यत्तिकै बाटो सानो हिँड्नलाई कम गयो काइदा छ होइन। बाहिरतिर आवाज पनि होइन, क्या मजा यार, मजा आयो। म धेरै समयपछि यता आएको होइन, तर भिडियो खिच्न पाएको थिएन, आज भिडियो खिच्न पाएँ सट्ट लाएर हो। अरू बेलामा राति हुन्थ्यो, कहिले के हुन्थ्यो होइन, त्यस्तै त्यस्तै थियो। सर लाएर चट्टसँगले ल हेर्नु त। सफारी, तमु सफारी। काठमाडौँ 100 कति किलोमिटर, 53। Wow, very nice. यस्तो बाटो भयो भने चाहिँ मलाई गाइत्ता लाग्छ क्या। अब हेरौँ न त होइन, खालि हाम्रो स्लो भिडियो रहेछ, स्लो भिडियो रहेछ, यो हो नि त फास्ट भिडियो। ल हेर्नु ल, सर लाएर मौलाकालिका केबल कार यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँबाटै त्यहाँको मैले अस्ति नै बिरुवा लिएर गएको थिएँ होइन तपाईँहरूले, तर यहाँतिर चाहिँ फाँट चाहिँ सही लाग्छ क्या मलाई। यो रोडबाट नजिकै फाटै फाट छ क्या यार। डुम्रे 4 किलोमिटर। ल हो, बाइक आयो, बाइक ग्याङ, पल्सरै पल्सर, एउटा एफजेड रहेछ। ए साँघुरो सुरु भयो अलिकति, यहाँ बन्दैछ, यहाँ पनि बन्न त अब पहिलाभन्दा त बन्या हो, तर ल है त हजुरहरू, म चाहिँ डुम्रे आइपुग्नु लागेँ। अब यस्तै छ, म नारायणघाट जान्छु होला। ल है त, अब चाहिँ म डुम्रे पुग्नै लागिसकेँ। डुम्रे बजार, डुम्रे बजार। यो ग्यास गाडीले गर्दा हो क्या मलाई ढिला भएको। यही ग्यास गाडी आएर मेरोभन्दा अगाडि उसको झार्न थाल्यो। झर्ना भन्ने चाहिँ यो होइन, सर्टसँगले त्यहाँनिर चाहिँ हात्ती यताउता बनाएको छ होइन। अब म चाहिँ गइदिनु पर्ने हुन्छ। म चाहिँ अब मुगलिनको बाटो जाँदैछु होइन। ठाउँ ठाउँमा यताको बाटो पनि अलिकति बिग्रिएको अवस्था, पारिपट्टिको दृश्य। अब चाहिँ म यहाँबाट हिजो नि यता नै खिचेको थिएन है। मुगलिनको बाटो चाहिँ पहिला पहिला कस्तो खतम थियो, अहिले त हेर्नु न मुगलिन बाटो बब्बाल छ नि।
बाटोमा चाहिँ सरर मजा आउँछ क्या। अब चाहिँ चिया नास्तापछि साथीहरू म चाहिँ छुट्न लाग्यौँ होइन। हाम्रो बिन्दास बोस गइहाल्नु भयो। अब पाउनुभन्दा पनि फुत्तै हिँडिहाल्नु भयो, ठिकै छ। रातभरिको यात्रापछि 3:30 बजीतिर म काठमाडौँ आइपुगेको थिएँ। अहिले चाहिँ म उठेर फेरि पेप्सी कोला यता पछाडितिर खाली गर्नुको लागि आइसकेको छु। साथीहरू, हाम्रो गाडी यता पार्किङ गरेर उता अर्को गाडी निकालिदिनु पर्ने भयो अरे चट्टसँगले। अब सामान झारेर अनि त्यसपछि तेलसेल हालिन्छ अनि हिसाब किताब गरिन्छ होइन। यही गाडी निकालिदिनु पर्ने। चिसो छ है? कहाँ हो तपाईँहरूको घर चाहिँ? के यहाँ त पुरै उरेछ त है। हजुर ए
देख्छ है एउटा देख्छ। त्यहाँ चढलाई हरिहाल्यो नि, पछाडिबाट मात्रै रहेछ।
लौ त हजुरहरू, अब चाहिँ म खाली गरेर अब यहाँबाट निस्किन लागिरहेको छु। आज चाहिँ अलिअलि गाडीको कामहरू पनि बाँकी छ, तर राम्रोसँग सुताइ चाहिँ अलिक भएको छैन होइन। 3:30 बजीतिर आएको मान्छे अनि अलि अबेलै अबेलै भयो। अब चाहिँ म निस्किन लागिरहेको छु है। यहाँबाट अब म जान्छु, ग्यारेजतिर जानुपर्छ, कामसाम गराउनु पर्ने छ है, हिसाब किताब यताउता बुझाउनु पर्ने छ। ल है त हजुरहरू, अब म चाहिँ पेप्सी कोलाबाट निस्किन लागिरहेको छु है त। काठमाडौँमा चाहिँ यही लफडा लाग्छ क्या मलाई, हेर्नु न यहाँ पुरै जाम, यस्तो भिडभाड छ यतातिर। हेर्नु त्यहाँ गाडी पुरै गाडीहरू सटेर। एउटा चाहिँ के इजी छ नि क्यामेरालाई चाहिँ गजब छ क्या। अब यहाँबाट त्यो पल्लो छेउको मलाई खिच्नलाई हेर्नु न कति इजी छ, ल हेर्नु त। यो हो नि त तरिका, क्यामेरा चाहिँ गजब छ। जोस् टक्क परको खिच्न पर्यो अब होइन, ड्रोन सुट खिच्न पर्यो, यताउता सबै मिल्छ, गजब छ, गजब लाग्यो। तपाईँहरूलाई कस्तो लागिरहेछ क्यामेरा होइन? यो चाहिँ इन्स्टा 360 हो होइन, 360 क्यामेरा। आज फर्स्ट टाइम मैले चाहिँ भन्दैछु, यो चाहिँ मैले कुरा भनिरहेको थिइनँ। इन्स्टा 360 क्यामेरा लिगेको भ्लगिङको लागि भनेर अलिकति ठिक त ठिक ठिकै हुने हो होइन, टक्क लाएर ठिकै धेरै ठिक लाग्यो क्या मलाई चाहिँ। हेर्नु न यहाँ पर ल यसरी यहाँको अब के भइरहेछ ल, एक्लै पनि खिच्न मिलिरहेछ कि यहाँ ड्याङ्ग लाएर होइन। ल है त, अब टक्क मेरो जाम खुल्ला खुल्ला जस्तो कन्डिसन देखेर अब हाम्रै पालो होला। अब यता भिडभाड हुन्छ, अलि यता ध्यान दिनुपर्ने हुन्छ है त। यो लगाइदिउँ। रातभरि आउँदा चाहिँ अलिकति पुरै शरीरमा एनर्जी नभएको जस्तो फिल हुने क्या, शरीरमा एनर्जी सकिएको जस्तो फिल हुने है। अब टक्क लाएर आइयो, खाली पनि चाँडै भइहाल्यो। अनि म खाली गर्नु जस्तो नि यसो यता भित्रतिर बसिरहेको थिएँ, त्यहाँ भिडियो पनि बनाइएन। यस्तै नै छ है त साथीहरू, पुरै हेर्नु न दामी छ।
कस्तो लागिरहेको छ हेर्नु त, क्यामेरा पुरै एकदम एङ्गल पनि सर्लक्कै, वाइड एङ्गल चाहिँ दामी छ क्या, पुरै बबाल छ। अब हामीले चाह्यो भने सर्लक्क लाएर यो 360मा खिच्दा त झन् पुरै दामी बबालै आइहाल्छ, एकैचोटिमा सबै खिच्न मिलिहाल्छ। यो टिकटकतिर चाहिँ धेरैले यो कुन क्यामेरा कुन क्यामेरा भनेर धेरैले सोधिरहनु भएको थियो। यो चाहिँ 360 क्यामेरा हो है, 360 इन्स्टा 360 भन्छ यसलाई, एक्सपो। मैले चाहिँ यो लिएको। अब यो खास चाहिँ धेरै महँगो पर्ने रहेछ, यो झ्याउ पनि रहेछ, झन्झट पनि रहेछ। बरु यसको ठाउँमा आइफोनहरू अरू अरू लिएको भए बरु एडिट गर्न नि एकैचोटिमा एडिट हुन्थ्यो, डबल एडिट गर्नु पर्दो रहेछ। अब यहाँबाट बनाएर फेरि यता मोबाइलमा साऱ्यो, मोबाइलबाट फेरि अनि त्यहाँ अब एडिट गर्नै भ्याएको छैन, त्यही भएर कस्तो गाह्रो छ एक्लै है, त्यस्तै भइरहेछ। त्यही पनि केही छैन, अब बिस्तारै गर्दै जानुपर्ने हुन्छ। अब जसतसो होइन, सङ्घर्ष जारी नै छ। पुरै हेर्नु त जाम पनि एकदम भारी नै छ, सङ्घर्ष जारी नै छ। आमामामा खोर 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 खोर, ल है खोर खोर, ल ल ल ल सुरु भयो खोर। आयो बाबा, त्यहाँ हेर्नु त आमामा बाइकहरू हेर्नु त, आमामामा टेट के सार हौ, कार हिँड्नु नि यार, कार यहाँ सट्टेर बसेको छ क्या, बवाल बवाल। आमामा यार पुरै पुरै बवाल जाम लागिरहन्छ त अनि। हेर्नु त एकैचोटि गुट्टु टुट्टु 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 लाएर होइन। इजी टु युज, युजको लागि चाहिँ एकदम इजी छ क्या यो। एम्बुलेन्सलाई जानु दिनुपर्ने हुन्छ, जानु जानु जानु। उताबाट रोकिदिइरहेकै छैन, अब यहाँ टेन्सन भयो नि त। यो चाहिँ अहिले म पेप्सी कोलाबाट जडीबुटीतर्फ निस्किरहेको छु होइन। कस्तो झ्याउला भयो भने कहाँबाट यार घुमिदिनु पर्यो। ओहो जडीबुटीको आकाशे पुल। भिडभाडको कुरा गर्नुहुन्छ भने चाहिँ बवाल भिडभाड हुन्छ क्या यतातिर। तर पहिला पहिला हेरे त धेरै अहिले कम भयो क्या। पहिला त तपाईँको लास्टै बवाल भिड हुन्थ्यो, पहिलाको तुलनामा चाहिँ एकदम कम हो। ए काका पनि डेन्जर रहेछन् नि त मान्छे त यार, खुङखार खेलाडी भने जस्तो। म यता छिर्नु पर्ने छिर्नै नदिएर क्या काकाले त। कोडेश्वर ल हेर, यो फेरि साथीले के गरेको यार, के गरेको साथी, के गरेको? यसो हुन्छ नि यार, अलिकति साइड दिनु न यार, कस्तो यार, पुरै पेलिदिने भनेको, हामीलाई पेलिदिने, नटेर्दिने पेलिदिने भन्ने हो क्या। यतापट्टि चाहिँ एयरपोर्ट देख्न सकिन्थ्यो, अब ट्याक्कै कसरी देखाउने त एकचोटि म तन्काइदिएँ। ठ्याक्कै प्लेन ल्यान्डिङ भइरहेको छ, आयो कि आएन होइन। त्यही पनि अब के के भयो, सर्र लाएर म जाँदैछु। अब चाहिँ ग्यारेजतिर जानुपर्ने हुन्छ सट्टसँगले। धेरै भयो है घरतिर पनि नगएको, किन आएको छैन भन्ने भइरह होला। हाम्रो दादा भाउजूले, ओ दाजु एकछिन है त, यङ ब्लड, यङ ब्लड, 12 चक्का यङ ब्लड। सर्र लाएर म चाहिँ जाँदैछु। यताको बाटोहरू चाहिँ एकदमै बरु ठुलो छ क्या, तर यहाँको ग्वार्कोमा चाहिँ अहिले जाम बवाल लाग्छ। अब एकछिनमा त बवाल लाग्छ, अहिलेलाई चाहिँ लाग्दैन। म स्वाट्टै कटिहाल्नुपर्छ छोटोसँगले सर्र लाएर। यस्तै छ है गाउँलाहरू भनेर भन्थे हाम्रो एकजना परदेशबाट दाजुले। ल है त गाउँलाहरू, आयो भुस्सा गाडी। हो हाम्रो ठुलो दिदी पुरा बिचमा बसिदिरहनु भएको छ।
यतापट्टि लाग्दिउँ जस्तो लाग्यो मलाई। इजी टु युज होइन, पुरै सरर एकदम क्या फोनहरूभन्दा यो पुरै यार एकदम इजी हो क्या यो क्यामेरा चाहिँ, मलाई एकदम गजब लाग्यो है। तपाईँहरूलाई पनि होइन अलिकति टक्क लाएर टाढा टाढा जानु त्यस्तो पर्ने कन्डिसन आयो भने त यो क्यामेरा चाहिँ एकदम बवाल क्यामेरा रहेछ, बवाल क्यामेरा। यहाँनिर के भइरहेछ यहाँ बाटोमा हिँड्दा मान्छेलाई, ल मामा ल हेर यो बाइक अब स्वाट्टै आइदिनु लगाएर टेन्सन भइदियो नि त। अनि मामाले के गर्नुहुन्छ? यो चाहिँ हो कुन बागमती नै होइन त भने, यो बागमती नै हो के हो यार, यो कुन नदी हो यो? हेत्तेरिका मलाई त थाहै नपाइदिरहेको कि। अब यो कर उठाउनेहरूले पनि पुरा होइन बिहान बिहानै, अब बिहान बिहानै आइरहेको हुन्छ। बिहान बिहानै आएको त पुरै बाहिर जाने गाडी त होइन नि त, खाली गर्ने गाडी पुरै धुनमा आइरहन्छ, सुर सुर गर्दै सिटी लाएर ल्याङ हानिदिरहेको हुन्छ। ओहो मामाहरू त पुरै एकदम चेकिङ्समा बसिदिनु भएको छ नि त, च्याट्टसँगले बेल्ट सेल्ट लाएर अब हिँडिदिनु पऱ्यो नि त, मामाले ल्याङ हानिदिनुहुन्छ फेरि। ए मामा ल हेर मामा, मामाले त पुरा स्पिड चेकिङ हानिदिनु भएको छ नि त चट्टसँगले। म त हेरेको हेरे भइदिएँ नि त, मैले यही सोचिरहेको थिएँ स्पिड च्याप्प पारिदिनुहुन्छ भनेर चाहिँ होइन, चट्टसँगले। ओहो अहिले त बबाल बबाल ठाउँहरूमा जहाँ पायो त्यहीँ कुदाउनु नहुने कन्डिसन आएछ नि त, कुदायो कि त गयो जिन्दगी लन्द्र्याङ। पुरै मामाले स्पिड चेकिङ हानिदिइरहनु भएको छ, म चाहिँ पुरै होइन सर्र लाएर हिँडिरहेको छु। म फेरि धेरै कुदाउँदैन नि यतातिर, मलाई त पुरै थाहा छ, म त बरु 45 भन्दा त मरै काटै कुदाउनु नि फेरि कहाँ, अनि यो कुदाउने ठाउँै होइन यहाँ त पुरै कुदायो कि गयो क्या। काठमाडौँमा तपाईँहरू आउनुभयो भने गाडी कुदाउने होइन क्या, पुरै यताउता होइन लेन सेन यताउता पुरै जता मन लाग्यो त्यतै ओभरटेक गर्नुभयो भने तपाईँहरू फेरि फाँडी जानुहुन्छ है। यताको बाटो हेर्न यस्तो बनिरहेछ चट्टसँगले सर्र लाएर ग्वार्कोको यो ओभरब्रिज बन्न लागिरहेछ, बवाल बन्ला जस्तो देखिरहेछ। अब होइन उता ब्रिज पनि हालिसकेको छ, अब त्यता फिलिङ गर्दैछ माटो साटो हालेर होइन, टक्क लाएर पेलेर बवालै हुन्छ होला अब जहाँसम्म लाग्छ। चट्ट चट्ट चट्टसँगले। ल है त हजुरहरू, आँखा पोलिरहेको छ, अलिकति निन्द्रा पुगिरहेको छैन है, त्यस्तै भइरहेको छ। धन्न चाँडै खाली भयो, अब कामसाम गराउनु छ गाडीको, गएर कामसाम गराउँछु, यताउता गर्छु। अब के भन्नु होइन, अरू त यस्तै नै छ। अब तपाईँहरूले एकदमै साथ सपोर्ट गरिदिनु होला। धेरै दिन भयो अलिकति मजाले भिडियो बनाउनु पाइरहेको छैन, अबबाट चाहिँ म फेरि कन्टिन्यू आइसकेको छु तपाईँहरूकै एकदमै प्यारो मिस्टर रुबेन। अब म सधैँ अब चाहिँ फेरि कन्टिन्यू गर्ने कोसिस गर्नेछु। अब भने मैले फेरि चार्जर किनेर ल्याइसकेको छु, यताउता गरेर चट्ट भिडियो चाहिँ दनादन बनाउन सुरु गर्छु। अब हेरौँ के कस्तो हुन्छ, कहिलेकाहीँ फेरि त्यस्तै हुन्छ क्या, अलिकति एक्लै हुनाले गर्दाखेरि ननस्टप हिँड्दाखेरि एडिट गर्नु भ्याउँदैन, के भ्याउँदैन, लफडा हुन्छ, त्यसले गर्दाखेरि यस्तै छ है त हजुरहरू। अबलाई चाहिँ म ग्यारेजतिर गएर मात्र देखाउँछु है त। ल है त हजुरहरू, अहिले चाहिँ मैले हिसाब तयार गरिसकेको छु, अब के कति बचत हुन्छ भन्ने विषयमा। अब म चाहिँ काठमाडौँदेखि नारायणघाट गएको थिएँ, 9,000 मात्र बुकिङ भएको थियो बोतलको है, खाली बोतलको। अनि दुम्कीबासबाट अनि उता गएँ विराटनगर, अनि विराटनगरबाट फेरि बेसरा आएँ 45,000, नारायणघाटदेखि काठमाडौँ 24,000, टोटल 1,23,000 बुकिङ भएको छ। भनेपछि 1 2 3 4 टिप मारेको छु, 4 टिपमा 1,23,000 बुकिङ भएको रहेछ। अनि खर्चको कुरा गर्दाखेरि खर्च चाहिँ 13 दिन लागेछ, अनि 24,200 रुपियाँ खर्च आएछ, एकचोटि टायर पङ्चर भयो। त्यसपछि बचत डिजेल खाएछ टोटल्ली 45,800को डिजेल खाएछ। टोटल खर्च 70,000 खर्च आएछ, बचत भयो हाम्रो 53,000 रुपियाँ चाहिँ बचत भएको रहेछ यो टिपमा। ल है त हजुरहरू, अब हाम्रो बचत योचोटि चाहिँ 53,000 भएछ। भनेपछि दिनको चाहिँ 4,000, दिनको चाहिँ 4,000, 13 दिन लाग्यो आजसम्म। अब आज 13 दिन पुरा त भएको छैन, अब गाडीको यताउता काम छ, त्यो गर्दाखेरि आज 13 दिनै बित्न सक्छ सायद। 13 दिनको हिसाब गर्दाखेरि दिनको 4,000को दरले बचत भएछ। दिनको 4,000को दरले अब यसरी रेगुलर बचत हुनु भने पनि राम्रै कुरा हो जस्तो लाग्छ होइन। 4,000 इन्टु 30, 1,22,000। यही हिसाबले रेगुलर भइरहन्छ चाहिँ एक दस पन्ध्र बिस होइन, कहिलेकाहीँ अलिकति राम्रै टिप लाग्यो भने एक पचाससम्म पनि पुग्छ, एक बिस त्यस्तै। यही हिसाबले भयो भने चाहिँ एक बिससम्म चाहिँ मजाले एक दस पन्ध्र बिस होइन, 25 30 हेरी हेरी त्यो कस्तो कस्तो टिप लाग्छ भन्ने हिसाबले हुन्छ। ल है त हजुरहरू, अब हाम्रो भिडियो हिजो अस्ति जे जस्तो भए पनि अबबाट चाहिँ फेरि भिडियो बबाल आउनेवाला छ। अबबाट चाहिँ फेरि भिडियो कन्टिन्यू दामी गर्नेवाला छु। तपाईँहरूले साथ सपोर्ट गर्नुपर्ने हुन्छ, तपाईँहरूको साथ सपोर्ट बिना केही पनि छैन। ल है त, आज हाम्रो 53,000 बचतको साथमा आजको भिडियोबाट हजुरबाट बिदा हुन्छु। हस्त नमस्कार।